नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in Nepal। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, धेरै साथीहरूले सोध्नुभएको थियो कि अब युट्युब फेसबुकमा धेरै भिडियोहरू पनि हजुरहरूले हेर्नुभएको होला, त्यस्तो त्यो भिडियोमा महिनामा लाखौँ प्रफिट निकालेको त्यस्तो देखाएको हुन्छ कि महिनामा लोकल कुखुरा पालेर जो प्रफिट छ त्यो लाख 2 लाख त्यस्तो देखाएको भिडियो पनि छ। त्यो कतिसम्म सत्य छ र के हामीले पनि महिनामा 50,000 1 लाख रुपियाँ या 2 लाख रुपियाँ महिनामा बचाउन सकिन्छ कि सकिन्न यो लोकल कुखुरा पालेर? हामीले त्यो कमाउनुको लागि के के गर्नुपर्छ, कति कुखुरा पाल्नुपर्छ, कुन दाना खुवाउनुपर्छ, के प्रक्रियाले हामीले त्यसलाई पाल्यौँ भने त्यति कमाउन सकिन्छ कि सकिँदैन भनेर त्यही विषयमा मैले भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी भिडियो ल्याउने छु जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू, लाख 2 लाख महिनामा नकमाउन सकिने होइन, धेरै जस्तो साथीले 2 लाख 3-4 लाख रुपियाँ नि महिनामा लोकल कुखुरा पालेर त्यसको मार्केटिङ गरेर कमाइराख्नु भएको छ, जो मेरो चिनजानमा हुनुहुन्छ जो लोकल कुखुरा पालन किसान साथीहरू। तर धेरै जस्तो त्यस्तो किसान साथीहरू पनि हुन्छ जो लोकल कुखुरा हालेर लाखौँ डुब्नु भएको पनि छ, लाखौँ घाटा पनि भएको छ। अब के कारणले भएको हुन्छ, कुनै बेला लक नलाएर पनि कसैको कुखुरा पालनमा लक नभन्ने एउटा चिज हो। तर अरू के भर पर्छ कि हामीले त्यसलाई कसरी पालिरहेका छौँ, बजार व्यवस्थापन कसरी गरिरहेका छौँ, त्यसमा नि भर पर्छ। र साथीहरू, अब सिधै अब जुन टपिकमा मैले भिडियो बनाएको त्यसमै कुरामा अब हामीले महिनाको 50,000 लाख 2 लाख कमाउनुको लागि हामीले कति कुखुरा पाल्नुपर्छ? साथीहरू, मेरो अनुभवमा हजुरले अब ब्रोइलर कुखुराको दाना लोकललाई खुवाएर, ब्रोइलर दाना खुवाएर राम्रो स्याहार सुसार पुगाउनु पर्ने हुन्छ, तब हजुरको कुखुरा पनि कम दानामा वेट बढी आउने हुन्छ। बिचमा कुखुराहरू बिमार भइदियो भने पनि हामीलाई हल्का जो प्रफिट हुन्छ त्यो माइनस हुँदै आउँछ। र साथीहरू, अब महिनाको लाख 2 लाख कमाउन सकिन्छ, तर अब हामीले कुखुरा कति पाल्नु पर्यो? हामीले अब महिनामा अब 1 लाख रुपियाँ कमाउनुको लागि हामीले अब 500 कुखुरा हाल्यौँ भने पनि महिनामा हजुरले 500 कुखुरा बेच्नुभयो र त्यो कुखुरा बिमार भएन, राम्रो भयो, 500मा लगभग 3-4% मात्र मऱ्यो भने हजुरले अब 500 रुपियाँ प्रति केजी त्यसलाई बेच्न सक्नुभयो भने हजुरले मजाले 1 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। अर्को कुरा, हजुरले 4 महिनादेखि 5 महिनाको भित्र त्यो कुखुरा बेचिसक्नुपर्छ, तब हजुरले त्यति कमाउन सक्नुहुन्छ। एउटा कुरो, हजुरले यसलाई ब्रोइलर दाना खुवाउनु पर्यो। ब्रोइलर दाना खुवाउनु भने हजुरको वेट जो हुन्छ 2 किलोको हाराहारीमा आउँछ, 2 किलो हाराहारी आउनु पर्यो। हजुरको कुखुरा जो हुन्छ बिचमा बिमार हुनु भएन, बिमार भएन पनि त्यति वेट आउँदैन। र हजुरले 4 महिनादेखि 5 महिनाको भित्र बेचिसक्न पर्यो। र हजुरको जो मोर्ट्यालिटी छ, जो मृत्युदर सङ्ख्या छ, त्यो 3-4% भन्दा धेरै हुनु भएन। यति भयो भने चाहिँ हजुरले मजाले जो छ 500 रुपियाँ केजी बेच्न सक्नु भने मजाले 500 कुखुरा महिनामा 500 कुखुरा बेचेर हजुरले 1 लाख रुपियाँ महिनाको आम्दानी लिन सक्नुहुन्छ। यो चाहिँ यस्तै अवस्था यस्तै हुनु पर्यो, हजुरको वेट राम्रो आउनु पर्यो, कुखुरा बिमार हुनु भएन र 500 रुपियाँ केजीमा हजुरले त्यो पनि समयमा बेच्न सक्नु पर्यो। किनकि साथीहरू, अहिले जो किसानहरू जो छ लोकल कुखुरा 4 महिनासम्म पालेर राम्रो आम्दानी नलिन सकिने के छ, के हुन्छ कि हामीले अब युट्युबमा फेसबुकमा भिडियो हेरिन्छ, त्यसकै भरमा पैसाको हामी के हुन्छ कि हामीलाई मोटिभेट त गर्छ त्यस्तो भिडियोले, तर हामीलाई त्यसले यो सिकाउँदैन कि कसरी कुखुरा पाल्ने हो, त्यसको मार्केटिङ कसरी गर्ने हो, त्यो सिकाउँदैन। त्यसमा यही सिकाउँछ पैसा कमाइन्छ, हामी त्यही पैसा कमाइन्छको भरमा हामी त्यो क्षेत्रतिर लागिन्छ। नजानिकन जब हामीले चलाइ हालिन्छ त्यसपछि हामीले बिस्तारै बिस्तारै अब हामीलाई थाहा हुँदै आउँछ कि वास्तविकतामा लोकल कुखुरा पालन या कुखुरा पालन कस्तो रहेछ भनेर। अनि अर्को कुरा साथीहरू, अब नेपालभरिमा जस्तो कि अब काठमाडौँमा 500 रुपियाँ केजी छ भने कुनै ठाउँमा 600 पनि छ, 700 पनि छ, 800 पनि छ र कुनै ठाउँमा 400 पनि छ। अब कस्तो हुन्छ कि हामीले कुन ठाउँको अब भिडियो हेरेछौँ या त कुन साथीले, अब जस्तो कि मेरो साथी अब काठमाडौँमा बस्ला, त्यसले अब 800 रुपियाँ प्रति किलो काठमाडौँमा रेट छ र मैले अब कुखुरा पालिरहेको छु अब लमजुङ या अन्य कुनै ठाउँमा जहाँ चाहिँ 400 रुपियाँ केजी छ। अब उसले 800 रुपियाँ केजी गरेर म लाखौँ कमाइरहेको छु भनेर मैले अब आफ्नो 400 रुपियाँ बिक्ने ठाउँमा अब मैले त्यहाँ कुखुरा पाल्ने त मलाई त घाटा छ। त्यो हामीले बुझ्नु पऱ्यो कि पहिला मार्केटको रेट जो छ कति छ।
खपत कति छ। हामीले अब उत्पादन हजारौँ कुखुरा हालिदिने र बजारमा 100वटा मात्र खपत हुन्छ भने त्यसमा त हामीलाई बजारीकरण गर्न सकिएन भने घाटा भइहाल्छ। त्यही भएर मेन कुरो के बुझ्नु पर्यो कि हजुरले कुखुरा पालन सम्बन्धी जानकारी लिनु पर्यो। कति समयमा हामीले के के गर्नुपर्ने हुन्छ, एक दिनबाट लिएर 150 दिनसम्मको बिचमा हामीले के के गर्नुपर्ने हुन्छ, कुन औषधि दिनुपर्ने हुन्छ, कुन भ्याक्सिनेसन गर्नुपर्ने हुन्छ, त्यसको बारेमा हजुरलाई जानकारी हुनुपर्यो। र त्यसपछि हजुरले जो कुखुरा जुन ठाउँमा बेच्ने हो, बजारीकरण कस्तो छ, कतिको खपत छ, त्यो पनि हजुरले बुझ्नु पर्यो। र मार्केटको रेट कति चलिरहेको छ त्यो पनि हजुरले बुझ्नुहुन्छ। त्यसपछि नै हजुर चाहिँ यो कुखुरा पालनतिर लाग्नुहोला।
र साथीहरू, आजको लागि यति नै। फेरि पनि म हजुरहरूलाई कुखुरा पालन सम्बन्धी भिडियो ल्याउनेछु, जानकारी लिएर आउनेछु। र हजुरहरूलाई कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ। र हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, बट्टाइको चल्ला नेपालभरिमा कुनै पनि ठाउँमा चाहिएको छ भने पनि हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी हजुरले चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू, जानुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउन नबिर्सिनुहोला। यसले के हुन्छ कि मैले हजुरहरूलाई अरू पनि कुखुरा पालन सम्बन्धी भिडियो अपलोड गर्दै गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। र साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।